कुनै ठाउँमा एउटा सर्प, एउटा भ्यागुतो र एउटा गङ्गटो बस्दथ्यो। उनीहरू खुबै मिलेर बस्दथ्यो। एक दिन पानी पर्ला जस्तो देखेर गङ्गटोले भ्यागुता कहाँ गएर भन्यो, ए भ्यागुतो दाइ, आज राति झरी लागेर खोला बढ्ला जस्तो छ, त्यसैले हामी माथि पाखातिर गएर बसौँ न, नत्र बाढीले हामीलाई बाँच्न दिने छैन। अँ, यस्ता जावा खोला कति बढे कति। गङ्गटोको कुरालाई बेवास्ता गर्दै भ्यागुतोले भन्यो, मेरा त 10 बुद्धि छन्, 10 बुद्धिमा एक न एक बुद्धिले बाँच्न सकिहाल्छु नि। त्यसपछि गङ्गटो सर्प भएको ठाउँमा गयो र त्यही कुरा सर्पसँग गर्यो। सर्पले पनि उसको कुराको उति वास्ता गरेन अनि उसले गङ्गटोसँग फुर्ती गर्दै भन्यो, म त जस्तो दरछिरो होइन, बुझिस्? मेरा 100 बुद्धि छन्, जति नै ठुलो बाढी आए पनि 100 बुद्धिमा एक न एक बुद्धिले म बाँच्न सक्छु भइगयो त भनेर गङ्गटो पनि एक्लै लुखुर लुखुर अलिक माथि पाखामा गयो र एउटा ढुङ्गा मुनि लुकेर बस्यो। नभन्दै रातभरि ठुलो पानी पर्यो र खोलामा ठुलो बाढी पनि आयो। भोलिपल्ट पानी पर्न छोडेर घाम लागेपछि गङ्गटो खोलातिर झऱ्यो अनि उसले आफ्ना मित्रहरूलाई खोज्दै यताउता घुमेर हेऱ्यो। उसले देख्यो भ्यागुतो मरेर बगरमा उत्तानो परी लडिरहेको थियो। सर्प खोलाले बगाएर ल्याएको झारपातमा झुन्डिएर हल्लिरहेको थियो। एकछिन घोरिएर गङ्गटोले हाँस्दै मनमनमा भन्यो, 10 बुद्धिका उत्तानो बगरमा, 100 बुद्धिका झुन्डिएर झारपातमा, म त एक बुद्धिको खुरुखुरु जानु खुरुखुरु आउनु भन्दै गङ्गटो आफू बाँचेकोमा निकै खुसी भयो।